क्रस गरेको मान्छे नदेख्नेलाई लाइसेन्स कसले दिन्छ? अरू बाजा बजाउन त स्किल्स चाहियो, त्यो त छैन। अब गाडीमा एउटा हर्न राख्दैछ, जति बजाइ नि भयो।
दिदी, यता प्रदीप अङ्कल भन्ने गरेको छ कि दादा? आन्टी? दादा कि अङ्कल भन्ने कुरामा हो, के भन्ने गरेको छ? दादा, दादा र दिदी नै भन्ने गरेको छ। को मनपर्छ? दुइटै। अब किनिदिने कुरा गरेपछि यसो आँखा झिम्काएपछि दुइटै। राम्रो छ, अब अगाडि आऊ, भविष्य उज्जवल छ ज्वलन्तको। ल, अब यता मेरो छेउमा प्रदीप, सर्वाधिक रुचाइएको नायक, कलाकार, मान्छे पनि त्यति नै my dear, हँसिलो मान्छे, उज्यालो मान्छे। जसिताजी, सन्चै हुनुहुन्छ? ठिक छ। लभ स्टेसनको कुरा, अब माया प्रेमका कुरा आउनुपर्छ र फिल्मको ट्रेलर हेर्दै गजब लागिसकेको छ। अबका लागि गजब काम गर्ने को कुरा बुझौँ प्रदीप खड्का।
Thank you दाइ। नमस्कार सबैजनालाई। उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हतार हतार भयो, त्यो पनि आइदिनु भएको, त्यसको लागि धेरै धेरै thank you. हाम्रो सबै टिम, प्रोडक्सन टिमको सबैजनालाई फाइनली फिल्म रेडी गर्नुभएकोमा तपाईँहरूको एफर्टको लागि पनि धेरै धेरै धन्यवाद। सबैजना टिमलाई, प्रेस सबैजना, सुमित दाई, thank you so much. अलिकति अब यो फिल्म स्टार्ट कसरी भयो भन्ने कुरा अलिकति म सेयर गर्न चाहन्छु। अघि डाइरेक्टर साहबसँग डराउनेवाला कुरा, भेट्नु अगाडिको म मेरो एक्सपिरियन्स सेयर गर्छु। पहिला सुरु हामी अब फिल्म बनाउने भनेर त सोच्यौँ, अब डाइरेक्टर को लिने भनेर सोच्यौँ, दिमागमा आइरहेको थियो। अनि त्यसपछि एक दुई ठाउँमा सल्लाह गर्दाखेरि एलिससँग भेट हुँदाखेरि अनि कता कताबाट हामी अब मनोज सरहरूले गर्दा उज्जवल सरसँग काम गर्ने भनेर त भइसकेको थियो, तर भेट भएको थिएन। अनि एलिसले वडा नम्बर 6 गरेको थाहा थियो। अनि एलिस के हुन्छ त डाइरेक्टर सरसँग काम गर्दा भन्दाखेरि, ओहो डेन्जर हुनु थियो एलिसले, काम त राम्रो हुन्छ, तर मैले यहाँ वडा नम्बर 6 मा गाली खाएर, कति गाली खाएर यहाँ बल्ल बल्ल पार लाग्छु, फेरि तिमीले लिने भन्ने खालको कुरा भयो। त्यस पछाडिबाट अर्को एकजना, एक दुईजनासँग जोसँग पनि सल्लाह लिँदाखेरि चाहिँ पहिले अब एकदम डेन्जर है, एकदम डेन्जर भनेर पठायो। त्यसपछि फाइनल्ली एकचोटि भेटेरै, कतिको डेन्जर भेटेरै एकचोटि अब सल्लाह गरौँ नि त, अल्टिमेटली अब फिल्म राम्रो हुन्छ भने अलिअलि गाली खाए पनि के हो र भनेर। अनि त्यसपछि पहिला पहिलाको एक दुईवटा चिजबाट डाइरेक्टर चाहिँ राम्रै चाहिन्छ भन्ने पनि भइसकेको थियो। अनि त्यसपछि अनि त्यो भएर फाइनल्ली अनि त्यो चिजले गर्दाखेरि ल भेटाउनु त एकचोटि भनेर भेट भयो। अनि भेट हुँदाखेरि आजसम्म एक दिन पनि मैले चाहिँ गाली खाएको छुइनँ होइन, हाम्रो कुरा चाहिँ मिलिरहेको छ, अरू धेरैजनाले गाली खानु भए पनि त्यही हो। त्यसरी हामी उज्जवल सरसँग काम गर्ने सौभाग्य मिल्यो। बाँकी रेस्ट अफ the team, हाम्रो समुजित सर लगायत रमेश सरहरू सबैजनालाई चाहिँ उज्जवल सरले नै हाम्रो टिममा एसोसिएट गराइदिनु भयो, यसको लागि thank you so much. सबैजना हजुरसँग काम गर्ने मौका मिल्यो। त्यही हो, अब फर्दर चिज अरू हजुरको क्वेसन अनुसार आन्सर गरौँ। Thank you so much.
छेउमा उभिरहेको छु, म यता जान्छु नि त। केही आपत्ति छ? दाइ, सोधेपछि ढुक्क पनि होइन। अब फेरि हजुरको त फेरि डेन्जर डेन्जर भन्ने कुरा आएको छ, त्यो हजुरलाई सोधेको। त्यो पालो आउँछ। अब केही छ? केही छैन। गोविन्दजी, केही छ? मस्ती। जय भोले उहाँलाई। जसिताजी, मेरो केही होला जस्तो लागेन। त्यो आँखामा आउनुपर्ने जुन फिलिङ्स हुन्छ नि, अब फिल्म लभ स्टेसन अब त्यस्तो गजब कुरो छ, त्यत्रो ट्रेलर हेऱ्यौँ, मान्छे पनि यति राम्री, अब म पनि कम छु जस्तो त लाग्दैन होइन? छेउमा कस्तो छाने। अब जसितासँग त्यो खालि मेड फर इच अदर भनेको हो रहेछ क्या, माथिबाटै बनेर आउनुपर्छ अरे क्या, बन्नै पर्छ अरे। अब अहिले जोडीका लागि प्रदीप र जसिताको जोडी बनेरै आएको क्या माथिबाट, जुन स्क्रिनमा पनि देखिन्छ त्यो केमिस्ट्री आउँछ। मैले पनि यसो जसितासँग आँखा जुधाउन खोजेँ, पारा आएन। अबका लागि जसितालाई आफ्ना कुराहरू राख्नका लागि आग्रह गर्छु।
First of all, सबैजनालाई नमस्ते। I'm really nervous actually. Okay. First of all, हजुर सबै आइदिनु भएकोमा धेरै धेरै thank you. I hope you all are doing great. Experience कुरा गर्नु मन छ मलाई एक्चुली, छोटो गर्छु म चाहिँ त्यो चाहिँ होइन। Love Station, it's been an amazing journey for me. I think अरूभन्दा पनि I got to work with Ujjwal sir, which is, I think it's the best thing for me as an artist, किनभने I got to learn so much from him.
एन्ड उहाँ जहिले पनि, अब मैले पनि सुनेको अभियसली होइन, स्ट्रिक्ट हुनुहुन्छ भनेर। अब म एकदमै नर्भस हुन्छु, एकदमै म एकदमै छिटो नर्भस हुने मान्छे हो। अनि त्यही भएर I was really nervous, but then सेटमा हुने बेला पनि डराइरहेको थिएँ म, but then he's always been very calm and encouraging towards me, so I'm very thankful. Honestly, you are my guru. जति तपाईँले मलाई टाइम दिएर सिकाउनु भएको छ, I will always be grateful. And obviously Kafiya Films, मेरो फर्स्ट मुभी पनि काफिया फिल्म्सबाट नै थियो, बिलिबिली, एन्ड सेकेन्ड पनि लभ स्टेसन पनि काफिया फिल्म्सबाट नै हो। सो it feels like एउटा हुन्छ नि होम जस्तो भइसकेको छ। So I'm thankful to Govinda sir. I got to work with so many amazing senior artists actually. हाम्रो Ramesh Budhathoki sir, Rabi sir, Sir Bista ma'am, Priya ma'am, lot of amazing artists. I want to thank my co-artists as well, obviously, Pradeep, Prakash, my two, मेरो एक्चुली मुभीमा हजुरले ट्रेलर हेर्नुभयो होला, दुइटा मेरो फिमेल फ्रेन्ड्सहरू छ होइन, बेस्ट फ्रेन्ड्सै भनौँ मुभीमा, उहाँहरू चाहिँ आज आउनुभएको छैन, तर Reshu and Rashmi guys are amazing. Best of luck for the future भन्छु। And Alok sir for capturing this beautiful beautiful scenes of Darjeeling and amazing. कन्ट गरेको होइन मैले। No, I'm just really nervous. And then त्यही हो, okay, distracted. त्यही हो, thank you so much भन्न चाहन्छु। एक्चुली हाम्रो chief assistant director Dinesh sir अहिले उहाँ सुटिङमा हुनुहुन्छ, उहाँलाई पनि एकदम thank you भन्न चाहन्छु। Sunil sir, I'm missing out a lot of names. Sam Dai and Alija Di for making me look pretty, I guess. And dressमा Rashna and Sarina, त्यही भन्न चाहन्छु। And thank you so much हजुर सबै आइदिनु भएको। I hope you guys love the trailer.
अब एउटा कुरा चाहिँ मलाई नै सोध्न मन लाग्यो सबभन्दा पहिला सुरुवात। पहिलो फिल्म पनि काफिया जोडियो, पहिलो फिल्म पनि प्रदीपसँग जोडियो, अब दोस्रो पनि यही नाम जोडेर आइयो, तेस्रो फेरि काम गरौँ भन्ने छ या अर्कोसँग काम गरौँ भन्ने छ? यदि हिरो हो भने कोसँग काम गरौँ भन्ने छ?
Oh God, अब त्यो त कहाँ मेरो हातमा हुँदैन होइन, obviously it's the director and the producers, उहाँहरूले।
रहर चाहिँ को हिरोसँग खेलौँ भन्ने छ?
रहर धेरै छ, मेरो जहिले पनि लिस्ट जान्छ, त्यो भएर धेरै छ। I would love to work with Saugat Malla sir, Bipin Garki sir, Anmol KC, Dhiraj Magar छ, आशिमान श्रेष्ठ जोशी छ, अब धेरै छ, अब सबै छ यहाँ, लिस्ट लामो छ, किनभने they are all amazing individually, सबैजना एकदम मेहनत गरेर एकदम राम्रो गर्नुभएको छ, त्यो भएर I would love to work with everyone.
लिस्ट लामै छ। कुरो आयो तर प्रदीपसँग फेरि खेल्छु भन्ने चाहिँ आएन। प्रदीप यता साइड जस्तो छ अब कुरो। एनिवे अल the best, जे जे कुरा छन् ती सबै पुरा हुन्। अब केही बोलौँ, ए जवाफ बाँकी छ अरे ल।
मैले त पहिला पनि भने म हिरोइन कहिले पनि छान्ने होइन भनेर, त्यो भएर।
ए यता कुरा उहाँ डाइरेक्टर पनि अब छान्नुहुन्छ, हिरोइन पनि छान्नुहुन्छ, त्यही भएर पछिल्लो समय तपाईँ लकी हुँदै जानुभएको छ। राम्रो, अल the best. अब दाइ केही उत्तर दिने भने हो यदेखि डेन्जरको हो? हस्,
एउटा उत्तर दिनु भने त फेरि खाली खाली भइहाल्यो नि। सबैले डेन्जर डेन्जर भन्यो, बाघ त होइन है। अब यहाँ डेन्जरको चाहिँ कहानी छ एउटा। सबैले के लागेको भने अलिक मेरो ठुलो स्वर ठुलो छ अलिकति, एक्सन भन्दा पनि अरू जस्तो एक्सन भन्दैन, म एक्सन गर्छु, त्यसले गर्दा त्यही भएर डेन्जर भनेको छ। पछि काम गर्दै जाँदा त मलाई लाग्दैन कसैलाई डेन्जर फिल भएको छ। दाइलाई डेन्जर भएको छ?
त्यो मलाई एक्सन भन्ने ठाउँै छैन, मलाई के को डेन्जर होइन। त्यसमाथि त्यो प्रकाश थापा डाइरेक्टर साहबले पनि एक्सन गर्नुहुन्थ्यो, तिमी उहाँको चेला भएर त्यस्तो आएको होला।
सायद त्यो हुनसक्छ होइन। खास त्यस्तो केही पनि होइन। मैले काम लिँदाखेरि चाहिँ अलिकति धेरै तरिकाबाट काम लिन्छु। पहिला एकदम नर्भस भएर काम लिन्छु। जब 30 टेकभन्दा माथि जान थाल्छ अलिकति मलाई टेम्पर हाई भइहाल्छ। अनि 50 टेकपछि म बेहोसै हुन्छु। यस्तो छ मेरो काम गर्ने, त्यही भएर सायद डेन्जर बन्यो होला। र अघि एउटा कुरा मलाई प्रसङ्ग जोड्न मन लाग्छ प्रदीपको कुरामा। हजुर,
को भिलेन हो?
अनि
हिरो हिरोइन सँगै राख्नु पर्यो भनेर मलाई यहाँ छुट्याउने को भिलेन भनेको?
यहाँ एउटा कोइन्सिडेन्ट, मैले एउटा कुरा भन्नै पर्ने कुरा चाहिँ के छ भने मैले एउटा प्रोजेक्ट यो स्क्रिप्ट रेडी गरेको थिएँ, जुन लभ स्टेसनको रेडी गरेर मैले राखेको थिएँ। मैले आफै फिल्म बनाउँछु वा हाम्रो छविजीसँग मिलेर बनाउँछु अथवा कोसँग मिलेर बनाउँछु भन्ने एउटा मेरो थट भइरहेको थियो। हुँदाहुँदै उहाँहरूले अनि मैले कसलाई लिने त हिरो भन्दाखेरि मैले प्रदीपकै ऊ सोच थियो मलाई। प्रदीप उसलाई म चिन्दिनँ थिएँ पर्सनली। अनि मैले मनोजलाई भने, मनोज राठीलाई, मलाई प्रदीप खड्कालाई चिनाइदियो, म प्रदीप खड्कालाई हिरो लिन चाहन्छु, मेरो एउटा प्रोजेक्ट रेडी छ, म फिल्म बनाउन चाहन्छु भनेर भनिसकेपछि दाइबाट म भेटाइदिन्छु, उसले पनि फिल्म बनाउन चाहँदैछ, अब कसरी बनाउने हो त्यो तपाईँहरू मिलेर गर्नुहोस् भनेर भने भएर। अनि बाई चान्स यो फिल्ममा चाहिँ प्रदीप खड्का एज ए आफै हिरो खेल्छु र दाइकै प्रोजेक्ट गर्छु, तर दाइले प्रड्युस चाहिँ गर्न पाउनुहुन्न, डाइरेक्सन मात्रै गर्नुपर्छ भन्ने अफर आयो मलाई प्रोड्युसरबाट, उहाँले बाइकट। तैपनि म सानोतिनो रूपमा यो फिल्ममा प्रोड्युसर बन्छु, तपाईँहरूलाई जानकारी दिइरहँ भनेर मैले यो माइक लिएको है।
Director, producer.
मेरो नायक नायिकाहरूलाई एउटा क्वेसन। प्रदीपको यसअघिको फिल्म पनि व्यावसायिक रूपमा खासै सफल हुन सकेन, होइन? यसमा चाहिँ अब हिजोदेखि नै, ट्रेलर नआउँदादेखि नै, हिजोदेखि नै क्युमा राखेर चाहिँ प्रतीक्षा गरिरहनु भएको थियो, प्रकृति कस्तो आउँछ भनेर त्यो खालको राख्नु भएको थियो, जिज्ञासा राख्नु भएको थियो। कतिको छ अब यो फिल्मबाट चाहिँ आशा कतिको राख्नु भएको छ अथवा कस्तो बनेको छ फिल्म तपाईँले हेर्दासम्म? एउटा प्रश्न त्यो। दोस्रो प्रश्न जसिताजीलाई, आइएम 21मा चाहिँ फिल्म खेल्ने भन्ने कुरा आएको थियो र बिचमा चाहिँ प्रदीपले रोकेको भन्ने खालको कुरा पनि बाहिर न्युज आएको थियो। यो कुरा चाहिँ के हो, दुवैजनाले एक स्पष्ट पारिदिनुहोस्।
Thank you. Film एकदम हाम्रो अहिलेको लभ स्टेसन अघि ट्रेलरमा हेर्नुभएको जस्तो सबै सबै इमोसनल ऊहरू हुन्छ नि, जस्तै इन्टरटेन हुनको लागि, फिल्म हेरेर इन्टरटेन हुनको लागि चाहिने सबै चिजहरू छ। रोमान्स, कमेडी, एक्सन होइन, फ्यामिली ड्रामा, थ्रिल, सस्पेन्स, सब चिजहरू भएको फिल्म हो। 2 घन्टामा तपाईँले कतै पनि बोर हुनु नपर्ने एउटा कमर्सियल फिल्म भनौँ न, जे रुचाउनुहुन्छ अडियन्सले, सबैलाई मनपर्छ भन्न सकिँदैन, तर मास अडियन्स जसले फिल्म हेर्दाखेरि चाहिँ एउटा केही इन्टरटेनमेन्ट मात्रै खोज्नुहुन्छ शिक्षाभन्दा पनि, उहाँहरूको लागि बेसिकली एकदम इन्ट्रेस्टिङ फिल्म बनेको छ। फिल्म मैले कम्प्लिटली हेरिसकेँ, म फुल्ली कन्फिडेन्ट छु। बाँकी रह्यो फिल्म, कुनै फिल्म चल्ने कुनै फिल्म नचल्ने भन्नेमा, कुनै कुनै फिल्मको कन्डिसन्सहरू त्यस्तै हुन्छ। टिमवर्क हो, कलेक्टिभ टिमवर्क हो। मैले मात्र गरेर अथवा कुनै एकजना डिरेक्टर प्रड्युसरले मात्र चाहेर हुँदैन। अघि हाम्रो समीर सरले पनि भन्नुभयो, सफल फिल्मको लागि सफल टिम नै चाहिन्छ। त्यो सफल टिम अगाडि कुनै फिल्ममा ल्याकिङ थियो भने पनि यसमा चुकेको छैन। Thank you. अनि बाँकी रह्यो अर्को फिल्ममा काम गर्न दिने नदिने भन्ने विषयमा, लिलिबिलीमा ल्याउनु भएको पनि उहाँहरूले नै हो। लभ स्टेसनमा पनि दुईवटा फिल्म चाहिँ गर्नुपर्छ है काफियाको भनेर भन्नुभएको पनि उहाँहरूले नै हो होइन। त्योभन्दा बाहेक अब अहिलेसम्म ल्याउनेमा मेरो इन्भल्भमेन्ट केही छैन। अब फर्दर अन्त जान दिने नदिनेमा पनि मेरो इन्भल्भमेन्ट चाहिँ केही पनि छैन। Thank you.
Thank you for the question, sir. I'm 21 को एक्चुली कुरा भइरहेछ। I don't know कसरी उहाँसँग कनेक्ट चाहिँ कसरी भयो, I have no idea. किनभने रेनेशा म्यामसँग मेरो एकचोटि मात्र होइन, धेरैचोटि एक्चुली युकेमा नै भेट भएको होइन। र उहाँसँग अब उहाँहरू they are working on the script र जब स्क्रिप्ट रेडी हुन्छ अनि मलाई अब स्क्रिप्ट मन परेपछि obviously I will do it because she is one of the most inspiring person in the industry and I really, really want to work with her. So it has nothing to do with him. अब कस्तो हुन्छ भने सजेसनहरू, एडभाइसहरू अभियसली माग्छु मैले उहाँसँग मात्रै होइन, अरू चाहिँ गोविन्द सरसँग माग्छु, अब डाइरेक्टरसँग माग्छु, सबैसँग मागिरहेको हुन्छु होइन, तर एन्डमा डिसिजन चाहिँ मेरै हुन्छ। So it has nothing to do with him. Thank you.
प्रसिदाजी, तपाईँलाई चर्चाको शिखरमा पुऱ्यायो लिलिबिली चलचित्रले, र तपाईँ के ठान्नुहुन्छ, तपाईँले मुख चलाएको छ चलचित्रमा, तर त्यसको ओरिजिनल डायलग भर्जनहरू चाहिँ अर्कै अभिनेत्रीले भरेको हो र त्यो चिजले तपाईँलाई त्यो उचाइमा पुऱ्याएको छ। आज तपाईँ भन्नुहोस्, त्यो आवाज तपाईँलाई यो चलचित्रमा खड्केको छ कि छैन र यो आवाजले तपाईँलाई कतिको साथ दिन्छ?
Thank you for the question, sir. Actually, obviously, लिलिबिलीको टाइममा सारा सुपारी उहाँले मेरो डबिङ गरिदिनु भएको थियो and I was very thankful towards her, किनभने मेरो फर्स्ट डे मैले डबिङ गरेको थिएँ, मजाको टिभीमा नि भिडियो आएको छ र त्यो भिडियोमा मैले गरेको थिएँ, तर उहाँले के अरे the next day म बिरामी भएको थिएँ, त्यही भएर गर्न नमिलेको मैले खास गरी होइन। ट्रेलरको भोइस मेरो आफ्नै हो लिलिबिलीको र when it comes to love स्टेसनमा I'm very happy कि मेरो आफ्नो भोइस युज भइरहेछ। एज I said हुन्छ नि, उज्जवल सरलाई मैले गुरु मान्छु यतिको भनेको होइन, he's been really calm with me, specially डबिङको टाइममा। अब मलाई चाहिँ नेपाली बोल्न नआउने होइन, कुनै कुनै वर्डहरू मलाई अभियसली प्रब्लमहरू गाह्रो भइरहेछ अनि लर्निङ प्रोसेस हो होइन, acting artist, being an artist is well. So सिकिरहेको छु, सुस्तरी सिकिरहेको छु र मलाई कसैको पनि भोइस मिस भएको छैन। I'm happy with my own voice. Thank you.
Govind sir.